रास्वपाको विदेश नीति के हो? आदरणीय दर्शकवृन्द नमस्कार। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा आएको आधा दशक पनि भएको छैन। टेलिभिजनमा कार्यक्रम प्रस्तोताको रूपमा काम गर्दै गरेका रवि लामिछानेले पार्टी स्थापना गरी छोटो समयमा सफलता हासिल गरेपछि उनको पछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति लाग्यो। नेपालकै कतिपय मिडिया उनको खुट्टा तान्न लागे, कतिपय राजनीतिक दल रास्वपाको अस्तित्व नै मेटाउन लागे, जुन प्रयास आजको दिनसम्म पनि जारी छ। त्यसैको परिणामस्वरूप उनी हालसम्म पनि बिना प्रमाणित कसुर अदालती झमेलामा फसिरहेका छन्। विभिन्न अदालतमा बिगोस्वरूप करोडौं करोडौं रकम बुझाएर नेपाली राजनीतिको मैदानमा उत्रिएका छन्। तिनी लामिछानेले नेतृत्व गरेको रास्वपा पार्टीलाई प्रश्न गरिँदै आएको छ, तेरो पार्टीको विदेश नीति के हो? जसले आफ्नो बाचापत्र मार्फत स्वतन्त्र, सन्तुलित र गतिशील परराष्ट्र नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएको छ। संयुक्त राष्ट्रसंघको बडापत्र असंलग्न र पञ्चशीलको सिद्धान्तमा आधारित राष्ट्रहित केन्द्रित विदेश नीति सञ्चालन गर्ने दावी गरिएको छ। तर विदेश नीति केवल कागजमा लेखिएका शब्दहरूमा सीमित हुँदैन, त्यो नेतृत्वको सोच, व्यवहार र निर्णय शैलीसँग प्रत्यक्ष जोडिएको हुन्छ। यस्तो अवस्थामा पार्टीले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह अर्थात् बालेनको विगतको कार्यशैलीलाई हेर्दा प्रश्न उठ्छ, यदि रास्वपाको नेतृत्वमा सरकार बन्यो भने विदेश नीति दस्तावेज अनुसार चल्छ कि नेतृत्वको शैली अनुसार? यही विषयलाई आजको मुख्य एजेन्डा बनाएर विश्लेषण गर्नेछौँ। आदरणीय दर्शकहरू, अब सामग्रीतर्फ केन्द्रित हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो बाचा पत्र मार्फत स्वतन्त्र, सन्तुलित र गतिशील परराष्ट्र नीतिको प्रतिबद्धता व्यक्त गरेको छ। सभापति रवि लामिछानेको आह्वानसँगै सुरु हुने दस्तावेजमा हाम्रो सैद्धान्तिक धरातल शीर्षक अन्तर्गत संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्न आन्दोलन, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुनका आधारमा राष्ट्रहित केन्द्रित स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने उल्लेख छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल कुनै काम नगर्ने प्रण पनि बाचा पत्र मार्फत गरिएको छ। रास्वपाले बदलिँदो वैश्विक भूराजनीति र छिमेकी शक्तिहरूको उदयलाई अवसरका रूपमा उपयोग गर्ने लक्ष्य अघि सारेको छ। रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरूमध्ये 96औं बुँदामा सन्तुलित र गतिशील कूटनीतिक अवलम्बन गर्ने उल्लेख छ। नेपाललाई बफर स्टेटको परिभाषाबाट बाहिर निकालेर भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्दै त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटी विस्तार गर्ने नीति पनि दस्तावेजमा राखिएको छ। आर्थिक कूटनीति र अन्तर्राष्ट्रिय सहकार्यलाई प्राथमिकतामा राख्दै छिमेकभन्दा पर पनि सम्बन्ध विस्तार गर्ने ध्येय राखिएको छ। व्यापार र प्रत्यक्ष वैदेशिक लगानीका अवसर विविधीकरण गर्ने, सांस्कृतिक पुँजी र प्रवासी नेपाली समुदाय डायस्पोरालाई केन्द्रमा राख्ने तथा नेपालको सैन्य शक्तिको उपयोग गर्ने लक्ष्य उल्लेख गरिएको छ। भारतसँगको सम्बन्धमा रास्वपाले विकास साझेदारको स्वरूप नवीकरण गर्ने नीति अघि सारेको छ। डिजिटल पब्लिक पूर्वाधार, उच्च गुणस्तरीय भौतिक संरचना, अर्थतन्त्रको औपचारिकरण, उत्पादनमूलक उद्योग र सेवा क्षेत्रबीच सामञ्जस्य तथा राज्य क्षमता अभिवृद्धिका क्षेत्रमा सहकार्य गर्न सकिने उल्लेख छ। चीनसँग सहुलियतपूर्ण वित्त परिचालन मार्फत विश्वस्तरीय पूर्वाधार निर्माण, राज्य निर्देशित लक्ष्य र कार्यक्रम तथा अन्तर प्रादेशिक प्रतिस्पर्धाका अनुकरणीय अभ्यासलाई साझेदारीका बाटो बनाउने उल्लेख छ। सीमा सुरक्षाको सन्दर्भमा सशस्त्र प्रहरी बललाई आधुनिक प्रविधि, पर्याप्त जनशक्ति र भौतिक पूर्वाधारसहित सीमा सुरक्षा बलका रूपमा परिचालन गर्न प्रतिबद्धता छ। सीमा नाकामा नाइट भिजन क्यामेरा, ड्रोन निगरानी र डिजिटल इन्ट्री एक्जिट रेकर्ड प्रणाली लागू गरी तस्करी, अवैध ओसार पसार र क्रस बोर्डर अपराध नियन्त्रण गर्ने योजना पनि समावेश गरिएको छ। सीमा विवाद र पुराना सन्धि सम्झौताहरूलाई भावनात्मक बहसभन्दा तथ्य र प्रमाणका आधारमा संस्थागत संवाद मार्फत स्थायी रूपमा समाधान गर्ने उच्च स्तरीय कूटनीतिक पहल गरिने भनिएको छ। यद्यपि लिम्पियाधुरा, लिपुलेक र कालापानीबारे बाचापत्रमा किटान गरेर धारणा प्रस्तुत गरिएको छैन। यसरी कागजी रूपमा हेर्दा रास्वपाको विदेश नीति राष्ट्रहित सर्वोपरि राख्ने, सन्तुलित र बहुआयामिक कूटनीतिक अवलम्बन गर्ने तथा छिमेकी शक्तिहरूबीच नेपाललाई पुलका रूपमा स्थापित गर्ने लक्ष्यतर्फ उन्मुख देखिन्छ। तर व्यावहारिक पक्षमा नेतृत्वको शैली पनि उत्तिकै महत्त्वपूर्ण छ। यही सन्दर्भमा पार्टीले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेनको विगतको कार्यशैली उल्लेखनीय छ, जहाँ काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएका थिए। कार्यकाल पूरा नहुँदै उनको राजीनामा दिएर सङ्घीय राजनीतिमा प्रवेश गरेका छन् र झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छन्। महानगर प्रमुख रहँदा उनले विदेश मामिलासँग जोडिने विषयमा प्रत्यक्ष हस्तक्षेप गरेका उदाहरण छन्। 1 असार 2080मा भारतीय चलचित्र आदिपुरुष प्रदर्शनमा आएपछि जानकी भारतीय छोरी हुन् भन्ने संवादलाई लिएर नेपालमा विरोध भयो। बालेनले 3 दिनभित्र उक्त अंश हटाउन अल्टिमेटम दिए। जानकारी नआएपछि 4 असारदेखि काठमाडौँ महानगरभित्र हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय गरियो। चलचित्र सङ्घले उच्च अदालत पाटनमा मुद्दा दायर गर्यो र अदालतले प्रदर्शन नरोक्न अन्तरिम आदेश दियो। अदालतको आदेश असन्तुष्टि जनाउँदै बालेनले सामाजिक सञ्जालमा देशको सार्वभौम सत्ता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालत नमान्ने अभिव्यक्ति दिएका थिए। विवाद चर्किएपछि देशभर भारतीय चलचित्र प्रदर्शन बन्द भयो। अन्तत चलचित्रका निर्माताले विवादित अंश हटाएपछि विषय साम्य भएको थियो। त्यस्तै 14 जेठ 2080मा भारतले नयाँ संसद भवनमा ग्रेटर इन्डियाको नक्सा राख्दा नेपालमा विरोध भयो। त्यसको प्रतिक्रिया स्वरूप बालेनले 25 जेठ 2080मा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे, जसमा सगौली सन्धिपूर्वको भूभाग समेटिएको थियो। पछि भारतले उक्त नक्सा राजनीतिक नभएको स्पष्टीकरण दिएपछि विवाद साम्य भएको थियो। यी घटनाले देखाउँछ रास्वपाको दस्तावेजमा उल्लेखित सन्तुलित र गतिशील कूटनीति व्यवहारमा कस्तो रूप लिन्छ भन्ने कुरा नेतृत्व शैलीसँग जोडिएको छ। पार्टीको बाचापत्रले कूटनीतिक सन्तुलन, आर्थिक साझेदारी र राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने प्रतिबद्धता जनाएको छ। तर व्यावहारिक अभ्यासमा भावनात्मक प्रतिक्रिया र संस्थागत संवादबीच सन्तुलन कायम गर्न सक्नु नै यसको वास्तविक परीक्षा हुनेछ। समग्रमा हेर्दा रास्वपाको विदेश नीति कागजी रूपमा सन्तुलित, राष्ट्रहित केन्द्रित र अवधारणामुखी देखिन्छ। छिमेकी शक्तिहरूको उदयलाई विकासको अवसरका रूपमा रूपान्तरण गर्ने, आर्थिक कूटनीति विस्तार गर्ने र नेपाललाई बफर स्टेटभन्दा भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने महत्वाकांक्षा लक्ष्य प्रस्तुत गरिएको छ। तर व्यावहारिक राजनीतिमा नीति र नेतृत्वबीचको सन्तुलन नै निर्णायक हुन्छ। नेतृत्वले भावनात्मक प्रतिक्रिया भन्दा संस्थागत संवाद र कूटनीति परिपक्वता देखाउन सके मात्र यस्तो नीति प्रभावकारी बन्न सक्छ। त्यसैले आगामी दिनमा रास्वपाको विदेश नीति कस्तो हुन्छ र कुन रूप लिन्छ भन्ने कुरा केवल दस्तावेजमा होइन, व्यवहारमा देखिने निर्णय र शैलीले तय गर्नेछ। हस्त, आजलाई यति नै। हाम्रो सामग्री यहाँलाई कस्तो लाग्छ? लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।